नयाँ अध्यक्ष आएपछि अब त शेयर बजारमा आइपिओको ओहिरो लाग्छ होला। धेरै लगानीकर्ताले यस्तै सोचिरहनु भएको हुन सक्छ तर अहिलेको अवस्था हेर्दा कुरा अलि अर्कै देखेको छ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनमा आइपिओ निष्कासनका लागि आवेदन दिने कम्पनीहरूको सङ्ख्या बढिरहेको छ, तर स्वीकृतिको ताल भने अझै खुल्न सकेको छैन। नयाँ अध्यक्ष गोपाल प्रसाद भट्टराई नियुक्ति भएपछि मात्रै चारवटा नयाँ कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न आवेदन दिएका छन्, तर अहिलेसम्म यी चार मध्ये कुनै पनि कम्पनीले आइपिओ निष्कासनको अनुमति पाएको छैनन्। त्यसो भए यी चार कम्पनीहरू कुन कुन हुन्, कति किता आइपिओ निष्कासन गर्दैछ, आउनुहोस् एक एक गरी हेरौँ। नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानल एसके वेल्थमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र शेयर बजार आइपिओ सम्बन्धी नयाँ अपडेटहरू नियमित रूपमा पाउन चाहनुहुन्छ भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा गएर अल नोटिफिकेसनलाई सेट गर्न नबिर्सिनुहोस्। हस् त अब धेरै समय नलिई लागौँ आजको मुख्य विषयवस्तुतर्फ। सबैभन्दा पहिले कुरा गरौँ अदर सेक्टर अन्तर्गत मध्यपुर अस्पताल लिमिटेड। यस कम्पनीले साउन 22 गते सेबनमा आइपिओ निष्कासनका लागि आवेदन दिएको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यको दरले 28 करोड रुपियाँ बराबरको 28 लाख किता सेयर निष्कासन गर्न अनुमति मागेको छ। यस कम्पनीको बिक्री प्रबन्धक भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी दोस्रोमा रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको Indreni mushroom farm limited. Indreni mushroom farm लिमिटेडले पनि साउन 22 गते नै आइपिओ निष्कासनका लागि आवेदन दिएको छ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यको दरले 8 करोड 75 लाख रुपियाँ बराबरको 8,75,000 किता सेयर निष्कासन गर्न अनुमति मागेको छ। यस कम्पनीको बिक्री प्रबन्धक पनि मुक्तिनाथ क्यापिटल लिमिटेड नै रहेको छ। त्यसै गरी तेस्रोमा रहेको छ हाइड्रो पावर सेक्टर अन्तर्गत Makarighat hydro power limited. Makarighat hydro power लिमिटेडले पनि साउन 22 गते नै नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि आवेदन दिएको छ। यस कम्पनीले स्थानीय र सर्वसाधारणका लागि गरी 22,27,500 किता सेयर निष्कासन गर्ने प्रस्ताव गरेको छ। प्रति किता 100 रुपियाँको दरले हेर्दा यो 22 करोड 27 लाख 50 हजार रुपियाँ बराबरको सेयर हुन आउँछ। यसको बिक्री प्रबन्धक भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अन्तिम कम्पनी रहेको छ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत Kalinchowk investment company limited. Kalinchowk investment company लिमिटेडले पनि साउन 29 गते नै आइपिओ निष्कासनका लागि आवेदन दिएको छ। यस कम्पनीले 24 लाख किता सेयर निष्कासनका लागि अनुमति मागेको छ। यस कम्पनीले पनि प्रति किता 100 रुपियाँको दरले हेर्दा यसको आइपिओ रकम 24 करोड रुपियाँ बराबर हुन आउँछ। यसको बिक्री प्रबन्धक भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। साथीहरू, तर एउटा कुरा बुझ्न जरुरी छ, सेबनको पाइपलाइनमा कम्पनीको नाम देखिँदैमा आइपिओ स्वीकृति भयो भन्ने हुँदैन। नेपाल धितोपत्र बोर्डले कम्पनीको वित्तीय अवस्था, अडिट रिपोर्ट, विवरणपत्र, क्रेडिट रेटिङ लगायतका आवश्यक कागजात र सम्पूर्ण प्रक्रिया अध्ययन गरेपछि मात्रै आइपिओ निष्कासनको अनुमति दिनेछ। त्यसपछि मात्रै यी कम्पनीका सेयरहरू सर्वसाधारणका लागि निष्कासनमा आउनेछन्। त्यसैले अहिलेको अवस्थामा आवेदन परेको छ, तर आइपिओको मिति तय भइसकेको छैन। अब सबै लगानी साथीहरूको चासो एउटै कुरामा छ, नयाँ अध्यक्ष आएपछि आवेदन दिने कम्पनीहरू बढिरहेको छन्, तर सेबनले यी कम्पनीहरूलाई आइपिओ निष्कासनको अनुमति चाहिँ कहिले दिन्छ र पाइपलाइनमा रहेका पुराना कम्पनीहरूको पालो कहिले आउँछ, यसको अपडेट हामी तपाईँहरूलाई निरन्तर दिनेछौँ। त्यसैले शेयर बजार, आइपिओ र लगानी सम्बन्धी यस्तै ताजा अपडेटका लागि हाम्रो च्यानल एसके वेल्थलाई सब्सक्राइब गर्नुहोस् र भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नभुल्नुहोला। धन्यवाद।